देश तथा विदेशबाट हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्कार। आज हामी माइतीघर मण्डेलामा छौँ। माइतीघर मण्डेलामा विशेष गरी केपी सरकारलाई बचाउनुपर्छ, केपी ओली नेतृत्व हुनुपर्छ। पछिल्लो समय देशको विभिन्न ठुल्ठुला कामहरू जस्तै नक्सा पास गर्ने कामहरू केपी सरकारले गरे र केपी ओलीलाई बचाउनुपर्छ भनेर आन्दोलन भइरहेको छ। यसै सन्दर्भमा हामीसँग हुनुहुन्छ पुण्य गौतम, जो पछिल्लो समय जुझारु नेता हुनुहुन्छ। पुण्य सर, पुण्य दाई,
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
यो विशेष यो कार्यक्रमको वास्तविकता के हो बताइदिनुहोस् न।
यो कार्यक्रम भनेको यो देशमा विकास र समृद्धिको नेतृत्व गरिरहेको देशभक्त समाजवादी सरकारलाई पेलपाल झेलझाल ठेलठाल गर्ने कोसिस कतैबाट नहोस् र समृद्ध नेपाल सुखी जनताको मान्यतालाई आत्मसात गरेर अगाडि बढिरहेको देशभक्तहरूलाई देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूले घेरा हालेर यो युगको अभिमन्यु बनाउँछु भनेर कसैले पनि दिवा स्वप्न नदेखे हुन्छ। हामीले विश्व प्रसिद्ध म्यागजिन फोर्ब्समा कहिले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको फोटो देखिरहेका छौँ, कहिले चिनिया महामहिम राष्ट्रपति सी जिनपिङको गौरव गाथा पढिरहेका छौँ, कहिले टर्कीको राष्ट्रपति रेसेप तैयब एर्दोगानको वीरताको गाथा पढिरहेका छौँ। आज हामीले यो देशमा देशभक्त समाजवादी सरकार पाएका छौँ र एउटा दह्रो खरो बलियो बाङ्गो रातो पिरो हाम्रो नेतृत्व पनि पाएको छौँ। र म भन्न चाहन्छु, नेपाल कम्युनिस्ट पार्टी एकताबद्ध भएर एक ढिक्क भएर यो देशभक्त समाजवादी सरकारलाई दह्रो खरो रूपमा अगाडि बढाउनु पर्छ। भारतीय विस्तारवादसँग आँखामा आँखा जुधाएर त्यहाँका गलत च्यानलहरूलाई पनि जसले देशको विरुद्ध धावा बोलिरहेका छन् ती च्यानलहरूलाई पनि ठेगान लगाउने, यो समृद्ध नेपाल सुखी जनताको मान्यतालाई अगाडि बढाउने, यो देशभक्त नेकपाको सरकारलाई अगाडि बढाउनको निम्ति हाम्रा नेताहरूको बिचमा अभूतपूर्व मजबुत एकता होस्। श्रद्धेय अध्यक्ष द्वय कमरेड पुष्पकमल दाहाल, अझ हाम्रा सम्माननीय प्रधानमन्त्री एवं श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू र अर्का श्रद्धेय अध्यक्ष कमरेड पुष्पकमल दाहाल, सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल, सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड झलनाथ खनाल लगायत नेपाल कम्युनिस्ट पार्टीको एक ढिक्का एक मना एकताको पक्षमा हामी दह्रो खरो वकालत गर्न आज यहाँ आएका हौँ। पत्रकार मित्रहरू अलिकति ढिला हुनुभयो।
यहाँ यो कार्यक्रममा विशेष गरी कतिवटा मुद्दा र के के मुद्दाहरू लिएर आउनु भएको छ, यो छोटोमा बताइदिनुहोस् न, छोटकरीमा।
अब यहाँ धेरै ठुला चकाचौधवाला मुद्दा छैन। हामी आकाश पताल आफैले ठेक्का लिन्छौँ, हुटिट्याउले आकाश ठामे चाहिँ हामी नै सबै कुरोको ठेक्का लिन्छौँ भनेर भन्दैनौँ। यहाँ सिर्फ हामी के भन्न आएका हौँ भने खबरदार, यो देशको सच्चा देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टीलाई कसैले पनि ऐरे गैरे नतु खैरे कुडा कर्कट झार फत्कर जस्तो पेलपाल झेलझेल ठेलठाल गर्ने कोसिस नगरोस्। देशभक्त समाजवादी नेकपाले नेपाली काङ्ग्रेसका अधुरा सपनालाई पनि पुरा गर्नको निम्ति एउटा अभियान लिएर हिँडेको छ। त्यति मात्रै होइन, म तपाईँलाई भन्न चाहन्छु, अरूतिर अन्तचैतमा जनता भने जस्तो सान्दर्भिक ढङ्गले अहिले सत्ताको खेलो फड्को गर्ने बेला होइन। नेकपा एक ठिक्क हुनु पर्यो। यहाँ सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालको पनि अपमान गर्नु भएन। सम्माननीय पूर्व प्रधानमन्त्री श्रद्धेय अध्यक्ष कमरेड केपी पुष्पकमल दाहाल र सम्माननीय प्रधानमन्त्री श्रद्धेय अध्यक्ष कमरेड केपी ओली, तपाईँहरू एक ढिक्का भएर नेकपाको मजबुत एकता निर्माण गरी अगाडि बढ्नुहोस् भन्नको निम्ति हामी यहाँ आएका।
अनि पछिल्लो समय यो भारतीय मिडियाहरूलाई जुन केपी शर्मा ओली जुन नेपालको प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई ट्रोल बनाएर उहाँलाई त प्रेममा पागल भएको जस्तो देखाउनु भयो नि त, यो विषयमा के भन्नुहुन्छ पुण्य सर?
अरे वाहियात भारतीय मिडियाको तपाईँ के कुरा गर्नुहुन्छ? न छेउ छ न टुप्पो छ।
यस्ता मिडियालाई कारबाही गर्न तयार हुनुहुन्छ?
यस्ता मिडियाहरूलाई हामीले एक हिसाबले बहिष्कार गरिसकेका छौँ। तपाईँलाई थाहा छ, ती अनर्गल गोएबल्सका खनाती जस्ता दुष्ट मिडियाहरू जसले चिनिया राजदूत महामहिम राजदूत यहाँ तपाईँलाई थाहा छ याङ आउची, उहाँको विषयमा पनि अनर्गल हल्लाहरू चलाएका छन्। त्यति मात्रै होइन, सम्माननीय प्रधानमन्त्रीज्यूसँग जोडेर एउटा नैतिकवान निष्ठावान करियर डिप्लोमेट, हाम्रा एकदमै निष्ठावान नैतिकवान सम्माननीय प्रधानमन्त्रीज्यूको नाम बदनाम गर्ने गरी रङ्गीन मनोहर कहानी इस्किया भन्दै के के भन्दै फजुल किसिमको बकवास गरिरहेका छन्। त्यस्ता मिडियाहरूलाई नेपाली जनताहरूले बहिष्कार गरेका छन्, गर्नेछन्। र म भन्न चाहन्छु, भारतीय विस्तारवादको सीता खाएर उनीहरूको गीता गाउने त्यस्ता छाडा छौडा टाइपका मिडियाहरू, अरिङ्गाल टाइपका मिडियाहरूले खबरदार, हामी यो देशभक्त समाजवादीहरूलाई गरेको प्रहारलाई सिङ्गो नेपाली विरुद्धको आक्रमण ठानेर कडाभन्दा कडा प्रतिकार गर्छौँ। सबै हामी एक ढिक्का भएर हातमा हात कानमा कान मिलाएर नेपालको आर्थिक समृद्धि विकास, नेपालको नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीको निम्ति हामी अगाडि बढ्छौँ भन्नको लागि मैले त यहाँ केही समय अगाडि आफ्नो मन्तव्य पनि राखिसकेको छु। तपाईँहरू अलिकति ढिला हुनुभयो। मैले त्यहाँ स्पष्ट रूपमा भनेको छु, यो देश भनेको कैयौँ हजारौँ वर्ष पुरानो सभ्यताको प्रतिनिधित्व गर्ने महान देश हो। जतिखेर हिन्दुस्तान भन्ने देश दूर दूर क्षितिजसम्म नजर आएको थिएन, त्यतिखेर अथर्ववेदमा नेपालको नाम उल्लेख भएको छ, चाणक्य नीतिमा उल्लेख भएको छ। हामी च्यालेन्ज गर्न चाहन्छौँ, एक एक फेरिस्त इतिहास पल्टाएर हामी हेर्न चाहन्छौँ। हामी असंलग्न परराष्ट्र नीतिमा विश्वास गर्छौँ, पञ्चशीलतामा विश्वास गर्छौँ। यस्ता घटिया निर्घिणी वाहियात मनोहर कहानी हाल्ने, चरित्र हत्या गर्ने, हाम्रो सम्माननीय प्रधानमन्त्री, हाम्रा डिग्निफाइड नेताको चरित्र विरुद्ध धावा बोल्ने, तपाईँहरूलाई थाहा छ
यसको विरुद्ध के गर्दै हुनुहुन्छ त भन्नुहोस् त?
औ याङसी भनेको चीनको भावी परराष्ट्र मन्त्री हुन सक्छिन्, विदेश मन्त्री हुन सक्छिन्। हो, उनी रूपमा राम्री होइन्, तर नागकन्या विषकन्या हुन् कि मार्थ होइनन्, असल उन नेपाल प्रेमी हुन्।
होइन, नेपालकै पनि पुण्य सर, नेपालकै यहाँ सुन्नु न, नेपालकै पनि अहिले धेरैजसो राजनीतिक विश्लेषकहरूले के भन्नुभएको छ भने चाइनाबाट राजदूत नपठाएर नेपालको पार्टीको झगडा नमिल्ने भयो नेकपाको भन्नुभएको छ नि त।
कसले भन्यो त्यो गलत कुरा हो। मित्र राष्ट्र
त्यो त अहिले पछिल्लो समय देखियो नि त सर।
चीनले कहिले पनि टाङ अड्काउँदैन। नेपाल र चीन बीचको सम्बन्ध भनेको इतिहासदेखि अहिलेसम्म अपवाद बाहेक मह जस्तै गुलियो, हिमाल जस्तै अग्लो, सागर जस्तै गहिरो छ। र म भन्न चाहन्छु, नेपालको सार्वभौम सत्ता विरुद्ध च्यालेन्ज गर्ने, नेपाली जनता विरुद्ध च्यालेन्ज गर्ने हो। हामी विरुद्ध हाम्रा बारेमा असन्तुष्टि प्रशस्त होलान्। आज स्वतन्त्र टाइपका मान्छेले पनि नेपाल विरुद्ध, यो सरकार विरुद्ध, देशभक्त समाजवादी नेकपा विरुद्ध जुन ढङ्गको दुष्ट प्रचार गरिएको छ, अनि यसो पनि भनिएको छ चीनले भारत जस्तै हस्तक्षेप गर्नु लाग्यो। के भनेको यो वाहियात कुरा गर्ने? कहाँ गएर चीनले त्यसरी हस्तक्षेप? सुझाव दिन सक्छ, कूटनीतिक मर्यादामा रहेर नेताहरूसँग भेट्न सक्छ, शासन सत्तामा पुगेका नेताहरूलाई भेट्नु अस्वाभाविक होइन।
अनि जतिखेर किचलो भयो राजनीतिमा, जतिखेर भागबन्डा नमिलेर फुट्ने सम्म पुग्यो, त्यतिखेर नै यो राजनीतिक भेटघाट किन गरेको होला यो चाइनाको?
आकाशमा चिल उड्छ, तल तपाईँको चल्ला हराउँछ, त्यही चिलले लग्यो भनेर त्यसको पछाडि दौडिने। जङ्गलमा सिँगारी चितुवा कराउँछ, न्यार न्यार गर्छ, तपाईँको खोरमा सिँगारी बाख्रो हराउँछ, अनि तपाईँले यसो भनिदिने कि त्यो सिँगारी बाख्रो पक्कै पनि यही चितुवाले लग्यो। यस्तो खालको झुट अफवाह अनर्गल प्रचारको पछाडि नदौड्यौँ साथी हो। कान पहिला छामौँ, कागको पछाडि नदौडौँ, कान लगेको छैन। र यस्ता खालका मिथ्या घटिया निकृष्ट निर्दयी नेपाल विरोधी खेलोमेलो गर्ने खालको मिडियालाई नेपाली जनताले बहिष्कार गर्छन्। र नेपालका 101 सक्षम टेलिभिजन च्यानल तपाईँले मार्केटमा देखिरहनु भएको छ र यो मिडियालाई कसैले पनि इग्नोर गर्न सक्दैन। र हामी च्यालेन्ज गर्न चाहन्छौँ सुधीर चौधरी जी न्युजको अनि अन्य मिडियाकर्मीहरू पनि छन्, तपाईँहरू के पुण्य गौतमसँग डिबेट गर्ने हो? ओपन च्यालेन्ज, आउनुहोस्। इन्डियाको कुन मिडियाको मान्छे आउनुहुन्छ हामीसँग डिबेट गर्नु? कुन विषयमा गर्नुहुन्छ? हिस्ट्रीको विषयमा, इन्टरनेसनल डिप्लोमेसीको विषयमा, फरेन पोलिसीको विषयमा, मिडिया पोलिसीको विषयमा, के विषयमा गर्ने? किन हामीलाई हिलो छापेको? हामीले नरेन्द्र दामोदर दास मोदीको बारेमा हामीले स्मृति इरानीसँग रङ्गीन सम्बन्ध छ भनेर फजुल कुरा गर्न सुहाउँछ? तिमीहरूको भारतको मिडियाले गरिरहेको छ, हामी त्यसलाई हाइलाइट गर्दैनौँ। स्मृति इरानीसँग मोदीको मनोहर कहानी रचेर काल्पनिक कथा प्रसारण गर्नेहरूले महामहिम चिनिया राजदूतलाई सम्माननीय प्रधानमन्त्रीसँग जोडेर जुन ढङ्गको हरकत गरेका छन्, यो असह्य छ, असहनीय छ। र हामी मोदीका राजनीतिक हिसाबले मोदीको विस्तारवादी नीतिको विरोधी होला, तर स्मृति इरानी उनको ओछ्यान तताउने माध्यम हुन्, त्यहाँकी मन्त्री भनेर जसरी दुष्ट प्रचार गरिएको छ त्यसलाई हामी विश्वास गर्दैनौँ, फजुल कुरामा विश्वास गर्दैनौँ। त्यसै गरी पवित्र गङ्गा जस्तै चिनिया महामहिम राजदूत र नैतिकताको हिसाबले, उमेरको हिसाबले, सबै हिसाबले आफ्नो चरित्र र इज्जत जोगाएर हिँड्नुभएको सम्माननीय प्रधानमन्त्रीको बिचमा जुन रङ्गीन मनोहर कहानीको काल्पनिक घटिया प्रस्तुति गरिएको छ, त्यो मिडियालाई कडाभन्दा कडा कारबाही हुनुपर्छ भन्ने पक्षमा हामी छौँ।
अनि यो सँगसँगै हामी अर्को विषयमा अहिले पछिल्लो समय सामाजिक सञ्जालमा धेरै विवादित बनिरहेको विषय महानायक राजेश हमाल हो कि होइन भन्ने विषयमा कलाकारहरूबिच डिबेट भइरहेको छ। यो विषयमा पुण्य गौतमको धारणा के, सामाजिक अभियन्ता भएको कारणले?
अब सुपर हिरो भन्नुहोस्, मेगा स्टार भन्नुहोस्, सुपर स्टार भन्नुहोस्, अब उस्तै उस्तै होला। र मलाई जहाँसम्म लाग्छ राजेश हमालजीको कलाकारिताको विषयमा कसैले शङ्का गरिरहनु पर्ने जरुरी छैन। म फिल्मको किरो होइन, म सिनेमा आयो कि फर्स्ट सो भनेर हातमा झाप गर्दै कम्मर कसेर हलतिर दौडिने खालको मान्छे पनि परिनँ। यसो झलक झलक हेर्छु, राजेश हमालको पहिलो फिल्म युगदेखि युगसम्म, दै युगदेखि युगसम्म पनि छ क्यारे, त्यो चाहिँ पछाडि आएको। पहिलो फिल्म 47-48 म स्कुल जीवनमै थिएँ, एसएलसीको तयारी गर्दै थियौँ हामी, त्यतिखेर हेरेको।